Subscribe and press the bell icon to never miss any update.
मैं तुमको, तुमको और तुमको बताना चाहूंगा कि तुमने भी कुछ उखाड़ा नहीं है। मतलब तुम भी आई हो, हम भी आई हैं, सब लोग कुछ ना कुछ कर ही लेते हैं लाइफ में।
यति धेरै माया पाउँछु भनेर पनि सोचेको थिएन। यति माया गरिदिनु भएको छ, मेरो भिडियोलाई एकदम मन पराइदिनु भएको छ। अफकोर्स म त एकदम ह्याप्पी छु नि। म यही कलाकारिता क्षेत्रमा के गर्छु भनेर सोचेको छु। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ canadanepal.com र साथमा म पूजा श्रेष्ठ उपस्थित भएको छु र आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ तपाईँले नि एकदमै रुचाउनु भएको एकदमै हाम्रो सेलिब्रेटी हुनुहुन्छ भन्न रुचाउँछु म। अमिता हुनुहुन्छ, टिकटक क्विन अमिता गुरुङ र उहाँको बाबा हुनुहुन्छ अमृत गुरुङ र त्यसै गरी मम्मी हुनुहुन्छ पवित्रा गुरुङ र त्यसै गरी बहिनीको नाम चाहिँ मैले बिर्सेँ है। स्वागत गर्छु है त सबैजनालाई एकमुष्ट।
नमस्ते हजुरहरूलाई।
नमस्ते।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ सबैजना?
हजुर हजुर, आराम।
तिम्रो खबर चाहिँ के छ नि?
मेरो
ठिक छ? नेपाली बोल्न गाह्रो हुन्छ हो?
ठिक छ भन्नु न।
ठिक छ। ओके, अब यता अमितालाई नै सोधौँ होइन। अनि भर्खरै मात्रै इक्जाम सकेको छ, कस्तो भयो इक्जाम?
ठिकै भएको छ। हजुर हजुर, ठिकै राम्रै भएको छ।
ठिकै भएको छ कि राम्रो भयो? रिजल्ट चाहिँ राम्रै आउँछ?
हजुर, राम्रै आउँछ।
ओके, हिजो भर्खर मात्र काठमाडौँ आउनु भएको छ, welcome to काठमाडौँ भन्नुपर्ने थियो मैले सबभन्दा सुरुमा, अलिक ढिलै भयो नि भन्दैछु है त, welcome to Kathmandu.
Thank you.
For the first time हो अमिता काठमाडौँ आउनुभएको कि पहिले नै आइसक्नु भएको थियो?
पहिला हङकङ जाने बेलामा एक दिन आउँथेँ, राति बस्थेँ, बिहान गइजान्थेँ, यसरी ठ्याक्कै।
भनेपछि मजाले घुम्न चाहिँ पाउनु भएको थिएन, यसरी बस्न चाहिँ पाउनु भएको थिएन। ओके, अब के छ, अब काठमाडौँ आउनु भएको छ सेकेन्ड टाइम, अब कता कता घुम्ने प्लानिङ गर्नु भएको छ?
हजुर, खै थाहा छैन।
थाहा छैन। बाबालाई नै सोधौँ, अब एकाएक काठमाडौँ आउनु भएको छ, केही रिजन त होला नि?
हजुर, यो रिजल्ट भन्दा पनि सानो छोरीले चाहिँ काठमाडौँ घुम्न मन लाग्छ भन्ने पहिल्यैदेखि नै हो।
पहिलोचोटि हो
पहिलेदेखि हजुर, पहिलेदेखि काठमाडौँ घुम्न जाउँ न ड्याडी भन्ने सानोले भनिरहेको थियो।
हजुर।
अहिले चाहिँ अमिताको एउटा गीतको भिजुअलाइज को लागि आएको हामी होइन। खास गएको महिनाको पहिलो हप्तामै थियो। अनि हामीले चाहिँ एक्जामले गर्दाखेरि, अमिताको एक्जामले गर्दा क्यान्सल गरेको थियो हामीले।
हजुर।
अनि अहिले चाहिँ एक्जाम सकेपछि चाहिँ फेरि यता काठमाडौँबाट चाहिँ फोन गरे गरे गर्नुभयो के अरे।
ए हजुर। ए भनेपछि काठमाडौँ आउनुको रिजन केही छ भनेपछि दर्शकहरूको लागि केही सरप्राइज छ हो?
अनि
हजुर, त्यस्तै त्यस्तै।
ओके, अमितालाई नै सोधौँ न त, अब काठमाडौँ आउनु भएको छ, केही अब रिजन पनि छ भनेर भनिसक्नु भएको छ होइन, अब के के गर्ने सोच गर्नु भएको छ फर the फ्युचरको लागि?
For the future.
काठमाडौँ आउनु भएको छ, अब के म्युजिक भिडियो भन्ने जस्तो कुराहरू पनि आएको छ बाबाबाट,
हजुर हजुर, म्युजिक भिडियोको लागि आएको अनि घुम्न पनि।
घुम्न पनि आउनुभएको।
हजुर,
ओके, अनि आजभोलि टिकटक चाहिँ अलिकति पहिलेको तुलनामा चाहिँ अलिकति कमै चाहिँ आइरहेछ, किन होला?
न इक्जामको कारणले हो। हजुर हजुर, अहिले प्रायः इक्जाम गए, इक्जाम भ्याइयो, अब चाहिँ बनाउँछु भनेको छु सबैजनालाई।
ओके, भनेपछि इक्जामले चाहिँ गर्दाखेरि चाहिँ अलिकति थोरै थोरै आउनु थालेको। ओके, अब यता मम्मीतिर सोध्न चाहन्छु म होइन, तपाईँ छोरी सँगसँगै आजभोलि टिकटकमा चाहिँ अलिक बढी आउँदै हुनुहुन्छ, के हो छोरीले तानेकै हो त?
हजुर हजुर, त्यस्तै होला नि, टाइम पास अलिअलि। हजुर।
कस्तो लाग्छ अब त्यति साह्रो टिकटक त पहिले गर्नुहुन्न थियो, अब छोरी सँगसँगै आउँदै हुनुहुन्छ टिकटकमा, सिकाउँछिन् होला मजाले उनले होइन?
उसले सिकाएरै हो नि, नत्र मेरो त कहाँ गर्ने उसै छैन। उसले सिकाउँछ।
कतिपल्ट टेक खानुभयो सबभन्दा सुरुमा कुन टिकटक गर्नुभएको थियो?
कति चाहिँ खायो खायो, कति थुप्रै खायो है अमिता।
रोक्दै गर्दै।
रोक्दै गर्दै कराउँछ, मामा भएन भन्छ, अनि फेरि लास्ट यो भन्छ, अनि फेरि हुँदैन, त्यसो त्यस्तै गर्दै।
यता कान्छी बहिनी हुनुहुन्छ होइन, तपाईँ पनि टिकटक त बनाउनु हुँदो रहेछ मजाले होइन, दिदी जस्तै। कतिवटा टिकटक बनाइसक्नु भएको छ अहिले भिडियो?
यस्तो 5 जस्तो होला।
5वटा?
ए 5वटा जति बनाउनु भएको छ। तपाईँको त अहिले अब यति छोटो समयमा अमिता होइन, यति धेरै तपाईँको फ्यान फलोवर्स अनि यति धेरै साथ सपोर्ट माया पाइरहनु भएको छ, कस्तो लागिरहेको छ अहिले चाहिँ त्यो आफूलाई सम्झिँदा?
यति धेरै माया पाउँछु भनेर पनि सोचेको थिएन। यति माया गरिदिनु भएको छ, मेरो भिडियोलाई एकदम मन पराइदिनु भएको छ। अफकोर्स म त एकदम ह्याप्पी छु नि, एकदम ह्याप्पी छु।
अब टिकटककै कुरा गरौँ होइन, तपाईँ अब टिकटकबाटै चाहिँ अब भाइरल हुनुभएको छ, सबैले मन पनि पराउनु भएको छ तपाईँको क्यारिकेचर।
सबैलाई
अब टिकटकमा चाहिँ प्रायः जसो अब केटीको क्यारिकेचर गर्ने अरूले हुन्छ, केटीहरूले केटीकै क्यारिकेचर गर्ने अलिकति हुन्छ नि राम्री भनेर, तर तपाईँ चाहिँ अब क्यारिकेचर केटाको गर्नुहुन्छ होइन, यो कुराले चाहिँ कतिको इफेक्ट पार्ला पछि गएर के सोच्नु भएको छ?
नपार्ला, I think पार्दैन होला। अब अरू दर्शकहरूलाई रमाइलो गर्नको लागि गरेको, त्यस्तो एफेक्ट नपार्ला।
तपाईँको टिकटकबाट चाहिँ भिडियोहरू अब तानेर टिकटकबाटै अब इन्डियनहरूले पनि धेरै जसो भिडियोहरू बनाएर चाहिँ होइन संसारलाई चिनाउँदै हुनुहुन्छ। सो यतिखेर चाहिँ कस्तो लाग्छ, म चाहिँ अब ठुलै सेलिब्रेटी भइसकेको छु जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ चाहिँ?
त्यस्तो त होइन, सबैजनाले चिन्नु भएको छ, त्यही ठुलो कुरा हो, त्यही।
चिनाउन सफल हुनुभएको छ।
हजुर हजुर।
ओके, यतिखेर अब हजुरलाई नै सोध्छु, छोरीको यस्तो सफलतामा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम खुसी लागेको छ होइन। अब खुसी किनभने मैले मेरो पनि हात छ, मैले छोरीलाई टाइम दिएको छु होइन। एउटा कसरी हुन्छ मैले छोरीलाई चाहिँ छोरीले मन परेको चिजमा मैले मद्दत गरिरहेको छु होइन। मलाई खुसी लागिरहेको छ। मलाई
छोराछोरी अब अलिकति अगाडि बढ्नुमा, अलिकति सफल हुनुमा चाहिँ प्यारेन्ट्सको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, जुन चाहिँ तपाईँहरूले साथ सपोर्ट दिँदै आउनुभएको छ। अब तपाईँको छोरी जस्तै अन्य धेरै हुनुहुन्छ होइन अब यस्तो कलाकारहरू, तर उहाँहरूको चाहिँ अब प्रतिभा चाहिँ अलिकति उजागर चाहिँ नभएको अवस्था छ। त्यसमा चाहिँ प्यारेन्ट्सहरूको पनि केही कमी कमजोरी हुन आउँछ। तपाईँ चाहिँ कसरी सुझाव सल्लाह दिनुहुन्छ?
म के भन्छु भने होइन, हरेक व्यक्तिमा केही न केही एउटा राम्रो गुण हुन्छ, एउटा गड गिफ्ट जस्तो होइन, एउटा अद्भुत क्षमता पनि भएको हुन्छ होइन। चाहे त्यो ठुलो मान्छे होस् चाहे बच्चा होस् होइन। र जति पनि प्यारेन्टहरूले चाहिँ प्यारेन्टहरूलाई म के भन्न चाहन्छु भने आफ्नो बालबच्चाहरूको कुन कुरामा अलिकति राम्रो दक्ष छ, कुन कुरामा अलिकति गड गिफ्ट लिएर जन्मेको छ, कुन कुरामा बढी ध्यान दिन्छ, त्यो कुरालाई प्यारेन्टहरूले चाहिँ अलिकति ध्यान दिएर मद्दत गर्नु होला म भन्न चाहन्छु होइन। त्यसले गर्दाखेरि आफ्नो बच्चाहरू अलिकति माथि जान, अलिकति कुनै कुरामा सफल हुनमा धेरै।
प्यारेन्ट्सले पनि आफ्नो बच्चाहरूलाई चाहिँ प्लेटफर्म दिनुपर्छ होइन अगाडि बढ्नको लागि।
हजुर, अब प्लेटफर्म पनि हो एउटा, कस्तो भने अब कुन कुरामा अलिकति बढी झुकाव छ त्यो कुरालाई कसरी हुन्छ आफूले चाहिँ प्यारेन्टको तर्फबाट चाहिँ मद्दत गऱ्यो भने टाइमिङ मिलाउनेदेखि लिएर बच्चाहरूलाई कोही थाहा हुँदैन नि त कुन टाइमिङमा के गर्ने भनेर, सबै त्यो टाइमको सेड्युल बनाइदिएर चाहिँ अब त्यसमा चाहिँ हेल्प गरेदेखि होइन बच्चाहरू राम्रो भविष्य राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ।
पक्कै पनि। र अब कुरालाई चाहिँ अलिकति प्रसङ्गलाई मोड्न चाहन्छु म। हजुर त बडी बिल्डर हुनुहुन्थ्यो पहिले होइन, अनि अब छोरी चाहिँ अब वंशमै नभएको गुण चाहिँ छोरीमा छ जस्तो लाग्छ पनि होला कहिलेकाहीँ चाहिँ। कोही हुनुहुन्थ्यो यस्तो क्यारिकेचर गर्ने, उहाँ जस्तो नक्कल गर्ने कोही हुनुहुन्थ्यो कलाकारहरू फ्यामिलीमा?
होइन, हाम्रो फ्यामिलीमा खास त्यस्तो छैन है, तर यो कलाकार क्षेत्रमा अलिकति झुकाव भएको त म आफै नै हो होइन। तर मैले चाहिँ जस्तो हाम्रो पालामा झुकाव भए पनि त्यो बेलाको समय अर्कै थियो होइन। मैले सानैदेखि अलिकति मैले पनि गीत गाउन मन पर्थ्यो, डान्स गर्न मन पर्थ्यो, मैले यसो नाटकहरू पनि मलाई गर्न मन पर्थ्यो होइन। म धेरै कुरामा झुकाव थियो, तर हामी त गाउँले परिवेशमा जन्मेको थियो नि त होइन। त्यो बेलामा हामीले चाहिँ यस्तो मौका पाएको थिएन, किन हाम्रो त्यो बेलाको समय अर्कै थियो। हामीले अरू अरू समयमा टाइम बिताउनु पर्थ्यो, घरको काम गर्नुपर्ने हुन्थ्यो, त्यसको साथसाथै पढाइ पनि होइन, पढाइभन्दा पनि बढी हाम्रो घरको काममा हाम्रो समय बित्ने थियो त्यो बेलामा होइन, गाउँघरमा। त्यसले गर्दाखेरि मलाई लाग्छ अब म चाहिँ मम्मीले त खास त्यस्तो केही गर्नुहुन्थेन होइन। सायद म आफै भनौँ न त्यस्तो केही त्यस्तो क्षेत्रमा मनपर्ने झुकाव भएको थिएँ, त्यसले गर्दा पनि छोरी।
अलिकति गुण चाहिँ बाबाकै सरेको हुनुपर्छ त्यसो भए होइन।
हजुर,
अब अमितालाई सोध्न चाहन्छु म, अब तपाईँ यसरी भाइरल भइरहनु भएको छ, के छ अब फ्युचर प्लानिङ त केही गर्नुभएको होला नि त? तपाईँ अब यसरी भाइरल हुनुभन्दा पहिले चाहिँ के सोच्नु भएको थियो?
पहिला चाहिँ होइन, म यही कलाकारिता क्षेत्रमा के गर्छु भनेर सोचेको छु, अहिले पनि त्यही सोचिरहेको छु। अब पछि हेरौँ के हुन्छ।
पछि हेरौँ होइन, देखा जाएगा। ओके, अब यता जान चाहन्छु म। तपाईँहरूको त लभ म्यारेज क्यारे होइन?
हजुर।
कसरी भेट भएको थियो हजुरहरूको सबभन्दा सुरुमा चाहिँ? कहाँ भेट भएको थियो?
कसरी कहाँ भेट भएको थियो अरे बुढा? बुढा भन्दिनँ न,
कहाँ भेट भएको थियो ल भनिदिनुहोस् न।
तिमीलाई सोधे प्रश्न उत्तर मैले दिने क्या?
हजुरले भन्नुहोस् न,
हजुरले भनिसक्नु।
हजुरले भन्नु न।
हजुरले भन्नु न, हजुरले के हजुरले भन्नु।
हामी पहिला फर्स्ट टाइम भन्नाले अब उहाँले पसल जस्तो थियो उहाँको ड्राई क्लिनिङ हो, त्यहाँ दोकानमा आउँदा जाँदा त्यहाँ मेरो साथीले के अरे जब गर्थ्यो के अरे पसलमा।
ए उहाँको पसलमा चाहिँ? ए भनेपछि साथीको थ्रोबाट तपाईँहरूको भेट भएको हो?
हजुर त्यस्तै हो साथी।
ए भनेपछि साथीले जुराइदिएको यो जोडी।
हजुर।
के भन्नुहुन्छ आज साथीलाई? साथी नभइदिएको भए आज तपाईँहरू यसरी जोडी बन्न सफल हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होला?
उसले हो मिलाइदिएको। अब हजुर उसलाई उसै भन्नु पऱ्यो नि अहिले यहाँबाट अहिले उसले हेर्छ होला के अरे महिता होइन, महिता ऊ अहिले युकेमा छ, उसले हेर्छ होला, के भन्नु उसलाई।
के भन्नुहुन्छ यहाँबाट साथी?
उसलाई अहिले युकेमै छ। हजुर उसलाई धेरै धेरै उस के अरे के भन्ने, हजुर अनु गुरुङ हो उसको नाम।
Thanks भन्न चाहनुहुन्छ?
Thank you अनु भन्न चाहन्छु।
ओके, अब त्यो हुन्छ नि, अब सुरुमा भेट भइसकेपछि अब यस्तो कल सबभन्दा सुरुमा कसले बोलाउनु भयो अथवा कसले कल गर्नुभयो के थियो? यतै सोध्नु मलाई, तपाईँ अलिक कम बोल्नुहुन्छ त्यही भएर धेरै बोलाउनु चाहेँ मैले।
कस्तो होइन, सुरुमा फोटो देखेर ठ्याक्क मन पराएको त मैले हो सुरुमा, त्यही हो। अनि मैले त उस गरेको मात्रै हो, अनि त्यहाँबाट त ड्याडीले हो।
भनेपछि तपाईँले नि प्रपोज गर्नुभयो सुरुमा हो?
प्रपोज हजुर, प्रायः छोरी मान्छेले त प्रपोज गर्न सक्दैन नि त होइन। मलाई मन पराएछ भनेर मलाई थाहा भयो होइन, त्यो बहिनीले पनि भनिराख्नुहुन्थ्यो अनि सबै मेरो मिसेसको बारेमा होइन। त्यसपछि चाहिँ अब प्रपोज त मैले गरेँ नि त, गर्नु त होइन।
फर्स्ट डेट चाहिँ कहाँ जानुभएको थियो?
फर्स्ट डे त अब मेरो आफ्नै पसल भयो नि, किन पसलमै भेट भएको हो, कुरो भएको नै पसलमै हो होइन। त्यस्तो डेटिङ जाने खासै त्यस्तो भएन होइन।
भएन भनेपछि फर्स्ट भनौँ न भेट चाहिँ पसलमै भयो हजुरको पसलमा कि तपाईँ चाहिँ कस्टमर बनेर जानुभएको थियो क्या?
म चाहिँ साथीसँग भेट्न नि जान्थेँ, अनि पसलमा त्यही अलि अलि ड्राई
भनेपछि साथीलाई भेट्ने नि उसले, तपाईँ उहाँलाई भेट्न जानुभयो।
कपडाहरू पनि लिएर जान्थेँ, कपडा पनि लिएर जान्थेँ, मेरो बाबाको कपडाहरू, कोटहरू त्यस्तो धुनलाई। त्यसो
ए भनेपछि त्यसरी भेट भएको थियो। अनि त्यो हुन्छ नि लभ परिसकेपछि कति वर्षपछि चाहिँ अथवा बिहे भयो हजुरहरूको?
हाम्रो लभ परेपछि 2 महिना 3 महिनाभित्र होला, 2-3 महिना
त्यस्तै होला, 3-4 महिना हो।
धेरै लभ परेर चाहिँ धेरै यताउता डेटिङ जाने धेरै समय चाहिँ बितेन, किनभने म आफै एकदम बिजी हुन्थेँ होइन, बिजी हुन्थेँ। त्यो बिजीको कारणले पनि हामी चाहिँ त्यस्तो डेटिङ जाने यताउता होइन, बढी समय यताउता बिताउने भनेको भएन।
मम्मी त हाँस्दै हुनुहुन्छ है मम्मी बाबाको लभ स्टोरी सुनेर।
नि अब सबैले थाहा पाउनुभन्दा अब त्यो भन अब हाम्रो
हजुर, तपाईँले चाहिँ अब उहाँको फोटो हेरेर चाहिँ मन पराउनु भयो भने के देख्नुभयो फोटोमा चाहिँ त्यस्तो उहाँलाई?
खै थाहा बिर्सेँ।
मान्छेहरू त फोटोमा हिरो देख्यो नि त, फोटो हिरो देख्यो। अहिले
अहिले पनि राम्रो हुनुहुन्छ तपाईँहरू एकदमै, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, तपाईँ पनि एकदमै ब्युटिफुल हुनुहुन्छ। ऊ बेला त झनै राम्री हुनुहुन्थ्यो होला, झनै राम्रो हुनुहुन्थ्यो होला, त्यही भएर पनि
म त राम्रो थिइनँ पहिला, काली थिएँ, अहिले पछि त बुढी भएर राम्री भएको भन्नुहुन्छ क्या
हो।
राम्रै हो, मान्छे राम्रो भन्दा पनि छोरी मान्छेमा एउटा गुण राम्रो हुनुपर्छ होइन।
हजुर हजुर, पक्कै
हुन त छोरा मान्छे पनि गुण राम्रो हुनैपर्छ, त्यही पनि फेरि अब आफ्नो आफ्नो हेराइ हुन्छ नि त, कसैले कतिले चाहिँ मान्छे राम्रो हेर्छ होइन, कतिले के हेर्ने
पक्कै पनि भन्छ नि बाहिरी सुन्दरता चाहिँ धोकापूर्ण हुन्छ र मान्छेले चाहिँ भित्रको गुण चाहिँ हेर्नुपर्छ भन्छ नि, त्यही हेर्नुभयो तपाईँले त्यसो?
त्यो मात्र नभइकन मान्छे पनि राम्रै थियो। सिलसुबासको मैले चाहिँ होइन, अब म पहिल्यैदेखि नै राम्रै मान्छेको पछि पर्ने मान्छे पछि पर्ने उस मलाई केही मन पनि पर्दैन होइन, किनकि म त्यस्तो उस पनि होइन, मेरो सोचाइ त्यो थिएन। त्यसले गर्दाखेरि नि मैले राम्रो गुण भएको हेरेर नै बिहा गरेँ मैले।
तपाईँहरू त इन्टरकास्ट होइन, अनि कसरी सम्भव भयो? मतलब अब घरमा हुन्छ नि त त्यति बेला त अब इन्टरकास्ट कास्टमा त धेरै अब हुन्थ्यो, कसरी चाहिँ सम्भव भयो त? घरमा केही चुनौतीहरू आयो कि आएन बिचमा?
हुन त कस्तो नि मेरो 5 भाइ दाजुभाइ होइन, हाम्रो मेरो बाबाहरूको होइन, हाम्रो 16वटा दाजुभाइ छ, 5वटा बाबुहरूको होइन। हामी त्यो म हजुर 5वटा बाबा, हाम्रो बाबाको दाजुभाइहरू हामी चाहिँ सबै सँगै जस्तो हो होइन, सँगै जस्तो एकै ठाउँमा एउटै घरमा एउटा जोइन्ट फ्यामिली नभए पनि नजिक नजिकै भनौँ न।
पाँचवटा बाबु हुनुहुन्छ तपाईँको?
अब 16वटा दाजुभाइमा चाहिँ अब एउटा इन्टरकास्ट म्यारेजहरू मैले हो होइन, तर मेरो भावना सबैले बुझ्नुहुन्थ्यो म कस्तो खालको भन्ने कुरा होइन। त्यसले गर्दा पनि सबैले सहज स्वीकार्नु भयो होइन, किनभने सबभन्दा पहिला त मलाई बुझ्नुहुन्थ्यो नि सबैले। म
भनेपछि भगाएर लानुभयो कि बिहे नै गर्नुभयो?
होइन भगाएर लानु त पहिला हामी दुईजना सल्लाह भयो होइन, पछि पछि मिसेसको घरतिर पनि सबैले थाहा पाइसक्नु भएको थियो र हामीले फेरि घर सल्लाह त गरिनौँ, त्यही पनि हामी चाहिँ दुईजनाको सल्लाहले हामी मन्दिर गएर बिहा गऱ्यौँ होइन। मन्दिर गएर बिहा गऱ्यौँ, बिहा गरेर मन्दिर गएर आएपछि धन्न 2-3 दिनसम्म चाहिँ मेरो मिसेस आफ्नै घरतिर होइन, माइततिर, म आफ्नै काममा थिएँ। 3-4 दिनपछि भनौँ सबै थाहा पनि भयो। अनि पछि मैले लिएर घर गएँ फेरि मैले
ओके, अब प्रसङ्गलाई मोडौँ होइन, यता अमिता पनि छक्क पर्नु होला। कहिले सुनाउनु भएको थियो मम ड्याडले आफ्नो लभ स्टोरी तपाईँहरूलाई? ए भनेपछि थाहा रहेछ। कस्तो लाग्यो हजुरलाई चाहिँ? अब हुन्छ नि, अब इन्टरकास्ट हुनुहुन्छ होइन, बाबा मम्मी पनि यसरी सफल हुनुभएको छ विवाहमा परिणत हुन, अनि तपाईँले चाहिँ केही सोच्नु भएको छ मेरो पनि इन्टरकास्ट होला अथवा के छ?
खै थाहा सोचे छैन।
खै थाहा छैन है। ओके, अब टिकटक क्विन भनेर हजुरलाई चिनिन्छ, सबले चिन्नुहुन्छ, टिकटक के छ अहिले बनाउन सकिन्छ?
हुन्छ
ओके, त्यसो भए टिकटक बनाउनु एउटा मम्मी ड्याड सबैलाई राखेर हुन्छ?
ल ल
होइन, ऊ एक्लैले बनाउँछ।
होइन, मम्मी त अब धेरै जस्तो आइसक्नु भएको छ होइन उहाँसँगै, अनि बहिनी पनि आइसक्नु भएको छ। अब बाबालाई चाहिँ कहिलेकाहीँ सँगै राखेर बनाउनु पर्छ भन्ने भएन तपाईँलाई?
होइन, मैले ड्याडीले हुन्छ पनि भन्नुहुन्छ, मैले बनाउनु पनि भन्नुहुन्छ, तर ड्याडी एकदम व्यस्त हुनुहुन्छ नि त, त्यही भएर।
ओके, त्यसो भए आज सबैजना भएर एउटा टिकटक बनाऊँ है त, म पनि सामेल हौँला।
के
मैं तुमको, तुमको और तुमको बताना चाहूंगा कि तुमने भी कुछ उखाड़ा नहीं है। मतलब तुम भी आई हो, हम भी आई हैं, सब लोग कुछ ना कुछ कर ही लेते हैं लाइफ में।
ओके दर्शकहरू, हामीले अब फाइनली टिकटक पनि बनाइसकेका छौँ, सबैजना जोइन भयौँ। बाबा पनि जोइन हुनुहुन्छ भनेर भनेको थियौँ, तर बाबा चाहिँ हुनु भएन होइन, तपाईँलाई लास्टमा एउटा फाइन छ। सो अब टिकटक त राम्रो बनाउनुहुन्छ तपाईँले, उत्तिकै डान्स पनि गर्नुहुन्छ राम्रो भन्ने पनि सुनेका छौँ हामीले, अब डान्स चाहिँ हेर्न पाएको छैन होइन। अनि तपाईँले गीत पनि राम्रो गाउनुहुन्छ, सो अब गीत चाहिँ सुन्न चाहन्छौँ हामी।
हुन्छ।
ओके,
म तिम्रो मायाले बाँधेर राख, श्याम कार्की दाइले गाउनुभएको थियो।
ए गाउनु भएको छ, जसलाई चाहिँ कोभर सङ गर्नुभएको छ एलिना चौहानले।
हजुर,
ओके,
म स्टार्ट गर्छु है। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
Wow, साह्रै मिठो गाउनुहुँदो रहेछ होइन। अब तपाईँलाई सबभन्दा चाहिँ को मनपर्छ सिङ्गरहरूमा?
सिङ्गर, हजुर, सिङ्गरमा
सिङ्गरमा को मनपर्छ?
सबैजना राम्रो हुनुहुन्छ।
सबैजना राम्रो हुनुहुन्छ।
सबैजना राम्रो लाग्छ।
ओके, अनि एलिना चौहानको जस कोभर सङहरू चाहिँ सुन्नुहुन्छ?
हजुर, इन्स्टाको फोटो सुनेको छु।
इन्स्टाको फोटो गाउन सक्नुहुन्छ?
आउन्न मलाई त अलि आउन्न होला त्यो त। हजुर,
ओके, ठिक छ। अब यो त भयो होइन, अब सिङ्गिङ क्षेत्रको कुरा भयो। अब तपाईँलाई नेपाली एक्ट्रेसहरूमध्ये चाहिँ को मनपर्छ सबभन्दा बेस्ट?
मलाई बेस्ट लाग्ने एक्टर एक्ट्रेस
हिरोमा को मनपर्छ, हिरोइनमा को मनपर्छ?
सबै सबै
सबै मनपर्छ? एउटा होला नि त आफ्नो वान अफ the favourite.
सबै सबैले एक्टिङ कस्तो राम्रो गर्नुहुन्छ, सबै राम्रो लाग्छ मलाई त।
Okay, तपाईँ अब धेरै जस्तो टिकटकहरू बनाइरहनुहुन्छ, तपाईँको फ्यानहरू त धेरै छन्, तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ टिकटकमा?
मैले जतिजनालाई फलो गरेको छु सबैजनाको फ्यान हो।
त्यही पनि एकजना कसैको क्यारिकेचर चाहिँ मन पर्ला नि त, एउटा कोही हुनुहुन्छ होला।
हजुर, मलाई रेशमा घिमिरे दिदी एकदम मनपर्छ। अनि रेशमा घिमिरे दिदी अनि छ, अनि एकदम हजुर हजुर
पूजै
अब के चाहिँ मनपर्छ रेशमाजीको चाहिँ, अब हुन्छ नि एक्सपिरियन्सदेखि लिएर के मनपर्छ?
एक्सप्रेसन कस्तो राम्रो लाग्छ मलाई, अनि कति राम्री पनि हुनुहुन्छ, कस्तो गीतहरूमा त कस्तो राम्रो देख्छ। मैले खास यस्तो गीतहरूमा गर्न मन लाग्यो भने उहाँको हेर्छु अनि अलिकति आइडिया लिएर उहाँको हेरेर गर्छु।
जस्तो उहाँलाई फलो गरिरहनु।
हजुर हजुर
अब तपाईँ अब बाटोमा हिँड्दाखेरि तपाईँ त अब सेलिब्रेटी जस्तै भइसक्नु भएको छ होइन, आउनुहोस् अब यो सेल्फी खिचौँ भन्ने यस्तो ए देख्ने बित्तिकै भेट्ने बित्तिकै हग गर्ने त्यस्तो कोही फ्यानहरू पाउनु भएको छ?
हजुर हजुर गराउनु भेट्ने बेलामा कसै कसैले भेट्ने बेलामा अमिता गुरुङ होइन भन्नुहुन्छ, मैले हो भन्छु।
त्यतिखेर तपाईँको रियाक्ट चाहिँ कस्तो हुन्छ?
म अक्क न बक्क भइजान्छु, के गरौँ के गरौँ भइजान्छु म, त्यही हो।
ओके, आज कुराकानी धेरै नै भयो होइन। अब के छ, अब यता हजुरलाई नै सोधौँ, अब छोरी अब यसरी अगाडि बढ्दैछिन्, अब के छ भविष्यलाई लिएर के सोच्नु भएको छ?
त्यो खासै अब यही भन्ने कुरो त सोचेको छैन, अब हेरौँ। अब अझै पनि अब अहिले 11को एक्जाम दिँदैछ, दिएर सक्यो होइन, 12सम्म त अब पढाइलाई ध्यान दिन त्यतातिर होइन, अलिकति कन्टिन्युस दिन पर्ने हुन्छ के अरे। हेरौँ, अब यही चिजमा भन्ने त मलाई लागेको छैन। अहिले अब कहिले सिङ्गिङ गर्न खोज्छ, कहिले डान्सिङ गर्न खोज्छ होइन, अहिले अब एक्टिङ बारे टिकटक गरिराखेको छ होइन। अझ हेरौँ यो 12 पढुन्जेलसम्म कुन कुरामा बढी झुकाव हुन्छ, त्यो कुरामा अझै फुल्ली हेल्प गर्नेछु भन्ने लागिरहेको छ।
अब अमितालाई सोध्न चाहन्छु म, तपाईँ टिकटक पनि उत्तिकै राम्रो गर्नुहुन्छ, टिकटकमा क्यारिकेचर गर्नुहुन्छ, अनि त्यसै गरी सिङ्गिङ पनि छ तपाईँको रुचि, सिङ्गिङमा पनि कुन चाहिँलाई चाहिँ तपाईँ अब निरन्तरता दिन चाहनुहुन्छ?
म तिनटैलाई।
टिकटक नै?
तिनटैलाई।
ए तिनटैलाई?
हजुर।
ओके, भनेपछि केही अब गाह्रो होला नि त, अब मान्छेले एउटा लक्ष्य राखेर अगाडि बढ्नुपर्छ भन्छ, तर तपाईँको तिनवटा सोच छ, अब यता गर्दा उता नहोला, यता गर्दा उता नहोला, त्यस्तो होला नि त।
मेन चाहिँ फोकस चाहिँ एक्टिङ र सिङ्गिङमा गर्ने भनेको। हजुर।
अब जस टिकटकबाट चाहिँ अब म्युजिक भिडियोसम्म जाँदै हुनुहुन्छ, अब म्युजिक भिडियोबाट चाहिँ अब फिल्म इन्डस्ट्रीमा आउने सम्भावना कतिको देख्नुहुन्छ आफूमा?
खै त थाहा छैन त।
केही सोच्नु भयो होला नि त, कसैले अब प्लेटफर्म राम्रै दिनुभयो भने के छ सोच?
राम्रै दिनुभयो भने गर्छु होला। हजुर।
यता मम्मी हुनुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा अब छोरीको प्रतिभालाई लिएर अब के भन्नुहुन्छ?
खुसी लाग्छ अब यसै राम्रो उस गर्दै जानु जाऊ त्यस्तै हो।
छोरीले भविष्यमा चाहिँ के चाहिँ गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हाम्रो त सिङ्गिङतिर हो के अरे हाम्रो ड्याडी र मेरो जोड चाहिँ, तर अहिले चाहिँ अब टिकटकले गर्दाखेरि उसको एक्टिङतिरै उस भएछ अलि बढी, अनि त्यही हो अब उसले त्यहीमा राम्रो गर्छ, उस त्यसमा राम्रो गर्दै जाओस्, त्यही हामीले सपोर्ट गर्छौँ, पुरा फुल्ली हेल्प गर्छौँ, त्यही हो। हजुर
ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ र अन्त्यमा जाँदा जाँदै एउटा क्वेसन चाहिँ सोध्न मन लागिहाल्यो अमितालाई। तपाईँ जस्तै धेरैले टिकटक बनाउनुहुन्छ, तर उहाँहरू चाहिँ त्यति साह्रो तपाईँ यस्तो यस्तो छोटो समयमा यति धेरै नाम कमाउन सफल हुनुभएको छैन र तपाईँ यति छोटो समयमा यति सानै उमेरमा चाहिँ यति धेरै तपाईँ पपुलर भइसक्नु भएको छ, के भन्नुहुन्छ?
म आफूले आफूलाई एकदम भाग्यमानी फिल गर्छु है। अनि सोचेको थिएन यति धेरै सपोर्ट माया पाउँछु भनेर। अब दर्शकहरूलाई के अरे मनोरञ्जनको लागि रमाइलो हुन्छ भनेर भिडियो बनाएको, यति मन पराइदिनु भएको छ, यति माया गरिदिनु भएको छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। त्यही।
Okay, thank you so much यहाँहरू तिनै चारैजनालाई होइन, अनि तपाईँलाई एकदमै शुभकामना छ आउँदो भविष्यको है त।
हजुरहरूलाई पनि thank you.
Thank you नानु, अलिक कम बोल्यो है आज, के छ भन्नुपर्ने अन्त्यमा जाँदा जाँदै?
भयो।
Thank you हजुरहरूलाई भने।
ओके, thank you.
हुन्छ बहिनी।
हस्।